आज म यो औषधि पुरै खानेवाला छु। मैले यो भने त पत्याउनुहुन्छ। कुनै पनि केटी मान्छेले बच्चा पाउँदाखेरि यो नखाएर यत्तिकै बच्चा जन्मायो भने उसको बच्चा चाहिँ अपाङ्ग जन्मने, हात नभएको, खुट्टा नभएको, आँखा नभएको, कुनै न कुनै अङ्ग नभएको अपाङ्ग बच्चा जन्मने सम्भावना एकदमै धेरै हुन्छ भनेर मैले भनेको होइन। यो WHO, world health organisation, विश्व स्वास्थ्य सङ्गठनले प्रमाणित गरेर पठाएको कुरा मैले आज तपाईँहरू माझ चाहिँ राख्दैछु। कुनै कुनै व्यक्तिहरू, कुनै कुनै बालबालिकाहरू अपाङ्ग जन्मिएका छन्, ती सबै बालबालिका अपाङ्ग जन्मिनुको मुख्य कारण भनेको यो भिटामिनको कमीले हो। देख्नुहोस्, यो भिटामिनको कमीले यस्तो खालको बच्चा जन्मिन्छ। यो कहिले खाने, कति बेला खाने, कसले खाने, यो भिडियोमा भन्छु। यसको नाम फोलिक एसिड, यसलाई भिटामिन B9 पनि भनिन्छ। यो वाटर सोल्युबल, पानीमा घुल्ने भिटामिन हो। यो हामीले खाने विभिन्न खालका खानाहरूमा अलिअलि मात्रामा पाउँछ, तर यसलाई चाहिँ यो चक्कीको मात्रामा यो ट्याब्लेटबाट खायौँ भने यसले एकदमै राम्रो गर्छ महिला र पुरुष दुइटैको लागि। हाम्रो लागि चाहिँ हाम्रो कपाल राम्रो बनाउने, प्रजनन क्षमता बढाउने, महिनावारी सम्बन्धी राम्रो कार्य गर्ने र तागत दिने, शक्ति आउने र रगतको मात्रा परिपूर्ति गर्ने काम चाहिँ यो भिटामिनले गरेको हुन्छ। तर त्यसको लागि मैले यो भिडियो बनाएको होइन। मैले भिडियो बनाउनुको मुख्य रहस्य के छ भने यो भिटामिन चाहिँ महिला र पुरुषले त्यति बेला खानुपर्छ जति बेला बच्चा पाउने प्लान गरिन्छ। यो फोलिक एसिडले हाम्रो जिनमा सुधार ल्याउँछ, केटा मान्छेको चाहिँ शुक्रकीट राम्रो बनाउँछ, स्वस्थ बनाउँछ र महिलाको अन्डामा सुधार ल्याउँछ र बच्चा बस्ने सम्भावनालाई अझै राम्रो बनाउँछ। त्यसकारणले यो फोलिक एसिड खायो भने अपाङ्ग बच्चा जन्मने सम्भावना धेरै मात्रामा घटेर आउँछ र एकदमै स्वस्थ बच्चा जन्मने सम्भावना एकदमै धेरै हुन्छ। यो खाने कति बेला? यो खाने चाहिँ तपाईँ अबको 3 महिनापछि बच्चा बसाउने तयारीमा हुनुहुन्छ भने तपाईँले आजको दिनदेखि चाहिँ यो फोलिक एसिड खानु पर्यो। बच्चा बस्नुभन्दा 3 महिना पहिलादेखि यो खान सुरु गर्ने। जब बच्चा बस्छ, बच्चा बसेको थाहा पाइसकेपछि केटा मान्छेले खानु पर्दैन, केटाको शुक्रकीट अब केटीमा गइसक्यो। केटी मान्छेले चाहिँ बच्चा पेटमा बसेको 3 महिनासम्म पनि यो खाइराख्नुपर्छ। बच्चा बस्न भन्दा 3 महिना पहिलादेखि बच्चा बसेको 3 महिनासम्म टोटल 6 महिना चाहिँ यो फोलिक एसिड हरेक दिन एक एक चक्की केटी मान्छेले खानुपर्छ भने केटा मान्छेले बच्चा बस्नुभन्दा पहिलाको 3 महिना चाहिँ एक एक चक्की खानुपर्छ। केटा मान्छेको शुक्रकीटमा सुधार ल्याउँछ, केटी मान्छेको अन्डामा सुधार ल्याउँछ, जिनमा सुधार ल्याउँछ र अपाङ्ग बच्चा जन्मिनबाट रोकी स्वस्थ र राम्रो स्वस्थ बच्चा जन्माउन यो फोलिक एसिडले एकदमै राम्रो कार्य गर्छ। यो फोलिक एसिड कहाँ पाउँछ थाहा छ? फोलिक एसिड पाउने ठाउँ भनेको स्वास्थ्य संस्थामा पनि पाउँछ, स्वास्थ्य चौकीमा गएर तपाईँले माग्न सक्नुहुन्छ, अस्पतालमा पनि पाउँछ र मेडिकलमा पनि तपाईँले सस्तोमा किनेर पाउन सक्नुहुन्छ। तपाईँलाई यो फोलिक एसिड सम्बन्धी भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गरेर अरू धेरै यस्ता हाम्रा प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सिकाइदिन अनुरोध गर्दै यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा अवश्य पनि आउनेछु है त। हस्, धन्यवाद।